महान परमेश्वरलाई महिमा भएको होस्। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका अति नै प्रिय पवित्र जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर फेद ग्राउन्ड नेपालबाट र आज हामी अति नै महत्त्वपूर्ण विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। यी दिनहरूमा चाहिँ लकडाउनको अवस्था छ। कोभिड-19 चाहिँ तीव्र गतिमा विश्वभरि फैलिराखेको अवस्थाहरू छ। विशेष गरिकन भारत अनि नेपालमा तीव्र गतिमा कोभिड सङ्क्रमण बढिराखेको छ अनि धेरै मानिसहरूले आफ्नो ज्यान गुमाइराखेको अवस्थाहरू छ। यी दिनहरूमा धेरै मानिसहरूको शान्ति जीवनबाट हटिराखेको छ अनि यो दिनहरूमा चाहिँ धेरैजनाले आफ्नो जिउने आशा गुमाएको कुराहरू पनि हामीले महसुस गर्न सक्छौँ र अब के हुने होला, अब कसरी हुने होला, कसरी सुरक्षित हुने होला भन्ने कुराको चिन्ता फिक्रीहरू छ। र आज धेरै प्रभुको प्रियजनहरूको बिचमा पनि उतार चढावहरू आइराखेको अवस्थाहरू छ अनि धेरै परिस्थितिहरूको बिचमा चाहिँ अभाव, घटीकमी, रोग, बिमारी, कष्ट आज मानिसको जीवनमा आइराखेको छ। आज म केही उत्साहको वचन हजुरहरूको बिचमा राख्न चाहन्छु। आज धेरैजनाले जीवनलाई गुमाउनु परेको अवस्थाहरू पनि छ र यो बिचमा सबैभन्दा ठुलो कुरा चाहिँ कोभिड-19 को यो दोस्रो लहरको सङ्क्रमणले धेरै मानिसहरूलाई त्रसित पारेको छ अनि यो निराशता भइराखेको अवस्थामा, हताश भइराखेको अवस्थामा, यो सिचुएसनमा परमेश्वरको वचनबाट हामी केही उत्साहका कुराहरूलाई हेर्नेछौँ। डर, पहिलो कुरा यो कोभिड-19 को सङ्क्रमणले विभिन्न मानिसहरूको जीवनमा चाहिँ डर पहिलो कुरा ल्याइदिएको छ। भोलि के हुने हो, यदि मलाई कोभिड भयो भने म के गर्ने, यस्तो प्रकारको प्रश्नहरू आज मानिसको जीवनमा छ। कोभिडको भाइरससँग इम्युनिटीले के गरिराखेको छ, युद्ध गरिराखेको छ। सबैभन्दा ठुलो इम्युनिटी चाहिँ यो समयमा आत्मबल हो। आत्मबल, जब हामीमा आत्मबल छ नि, हाम्रो भरोसा चाहिँ जब हामी परमप्रभुतर्फ लाउँछौँ नि, हाम्रो शक्तिको केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जसरी एउटा पावर सकेटलाई, बत्तीलाई ट्याक्क बाल्दाखेरि स्विचमा बालेपछि बत्ती बल्छ, अनि त्यो शक्तिको केन्द्र चाहिँ केमा हुन्छ? त्यो बत्तीमा हुने विद्युतीय शक्तिको केन्द्र चाहिँ पावर सकेटमा भए जस्तै आज तपाईँ र मेरो पावर सकेट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी येशूमा जोडिन्छौँ नि, उहाँबाट हामीलाई शक्ति प्रदान हुन्छ। यस कारणले येशू नै तपाईँ र मेरो शक्तिको केन्द्र हुनुहुन्छ। अनि दोस्रो कुरा, जब हाम्रो आत्मबल र वृद्धि, हाम्रो आत्मबल र बल जति बढ्छ नि, त्यति नै चाहिँ नि पावर चाहिँ नि अनि हाम्रो शरीरले पनि फेरि इन्क्रिज गर्न सुरु हुन्छ, बनाउन सुरु गर्छ। जब हाम्रो मेन्टालिटी, हाम्रो मानसिकता एकदमै म ठिक छु भन्ने कुरा जब आउँछ, जस्तो सुकै परिस्थिति आए पनि म यो परिस्थितिसँग जुझ्न सक्छु, परमेश्वर मसँग हुनुहुन्छ अनि म चाहिँ परमेश्वरको छोरा अथवा छोरी हुँ भनेर जब हामी विश्वास गर्छौँ नि, तब हाम्रो आत्मबल चाहिँ बढ्दछ। आमेन। जब हाम्रो आत्मबल बढ्छ भनेदेखि कुनै पनि रोगले हामीलाई के गर्न सक्दैन, विजय हुन सक्दैन। हामी त्यो रोगलाई हामी जित्छौँ, आएको सिचुएसनमाथि हामी विजय हुन्छौँ भन्ने भावना चाहिँ हामीमा पहिलो कुरा हुनु पर्यो। किन भन्दाखेरि परमेश्वरको वचनले स्पष्ट रूपमा बताइदिएको छ। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यदि तपाईँ डराइराख्नु भएको छ, तपाईँमा चाहिँ एकदमै डरको आत्मा आइराखेको छ भने तपाईँ चाहिँ नडराउनुहोस्। पहिलो नम्बर 1 कुरा, तपाईँलाई डराउन आवश्यकता छैन। तर नडराउने भन्दैमा होसियारी नहुनु भनेको पनि होइन। फेरि होशे 4:6 के भन्छ भने मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ भनेर। आज हामीले चाहिँ होसियारी पनि अपनाउनको लागि आवश्यकता छ। अहिले जुन कोभिडको सङ्क्रमणमा नेपाल सरकार अथवा विश्वभरिको राष्ट्रले, हरेक राष्ट्रको आफ्नो कानुन छ, सरकारको कानुन व्यवस्था अनुसार पनि कानुनलाई पालन गरेर आफ्नो होसियारी अपनाएर आज हामी चाहिँ ख्रिस्टमा अगाडि बढ्नुपर्ने अवस्थाहरू आएको छ। यसैले त भन्छ नि कलसी 4 अध्यायको हामीले 5 र 6 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यसमा चाहिँ हामीले स्पष्ट पाउँछौँ, समयको सदुपयोग गर्दै बाहिरकाहरूसँग होसियारी र बुद्धिमानी साथ व्यवहार गर भनेर त्यहाँ भनेको छ। अति नै होसियारी र बुद्धिमानी साथ व्यवहार गर्नुपर्ने कुराहरू आएको छ मण्डली परिवार। र भजन सङ्ग्रह 91:1 के भन्छ भने जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। पहिलो शरणस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अर्को कुरा भजन सङ्ग्रह 91:9-10 के भन्छ भने यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ। तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भनिकन लेखिएको छ। पहिलो कुरा तपाईँ र मेरो शरणस्थान चाहिँ प्रभु येशू हुनुपर्छ। प्रभु येशूलाई हामी जब शरणस्थान बनाउँछौँ भनेदेखि हाम्रो घरको वरिपरि कुनै पनि विपत्ति आउने छैन भनिकन यहाँ हामी बुझ्न सक्छौँ भजन सङ्ग्रह 91 को 9 र 10 पदमा। यस कारणले गर्दाखेरि आज निराश नहुनुहोस्, निरुत्साहित नहुनुहोस्। तपाईँ थकित हुनुहुन्छ भने तपाईँलाई बल दिने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। किन भन्दाखेरि यशैया 40 अध्यायको 29ले भन्दछ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ भनिकन लेखिएको छ। आज तपाईँ यो विभिन्न प्रकारको मिडियामा देखिएको भिडियोहरूको कारणले यतिजना मान्छेको मृत्यु भयो, उतिजनाको मान्छेको मृत्यु भयो, यो कोभिड चाहिँ यति अझै शक्तिशाली भएको छ अरे, विभिन्न प्रकारको कुराहरू हामी सुन्दै आएका छौँ। तर त्यो कोभिडभन्दा शक्तिशाली चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यो कुरालाई कहिले पनि हामीले भुल्नु हुँदैन। यस कारणले परमेश्वरको वचनले भन्छ यशैया 40 को 29ले उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। हाम्रो कमजोरीमा नै परमेश्वरको शक्तिको सिद्धता हुन्छ। अर्को कुरा चाहिँ उहाँले हामीलाई शक्तिशाली बनाउनुहुन्छ। हामी जब चाहिँ हाम्रो प्रभुलाई हेर्छौँ भनेदेखि भजन सङ्ग्रह 121 को 1 र 2ले के भन्छ भने, म पर्वतहरूतिर मेरा आफ्ना आँखाहरू उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ भन्ने कुरा हामी त्यहाँ पाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँ नडराउनुहोस्। यशैया 43 अध्यायको 1 र 2लाई हामीले पढ्ने हो भनेदेखि, नडरा किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनीहरूले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ भनिकन यहाँनिर लेखिएको छ। यस कारणले गर्दा जस्तो सुकै अवस्था भएर तपाईँ जानुभएको छ भने पनि, चाहे कोभिड सङ्क्रमण भएर होस्, चाहे अभाव होस्, चाहे कष्ट, रोग, विभिन्न प्रकारका परिस्थिति, च्यालेन्जिङहरू तपाईँको जीवनमा आएको छ भने पनि परमेश्वर भन्नुहुन्छ नडरा भनिकन, किनभने तँलाई मैले मोल तिरेर छुटाएको छु। त जस्तो सुकै अवस्थामा पानी भएर गए पनि, आगो भएर गए तापनि म तँलाई त्याग्ने छैन भनिकन यहाँ लेखिएको छ। यसै कारणले यहोशू 1:9 हेर्ने हो भनेदेखि तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ भनिकन लेखिएको छ। तपाईँको साथमा चाहिँ तपाईँले विश्वास गर्नुभएको परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले तपाईँ नडराउनुहोस्, तर होसियारी अपनाउनुहोस्, तर तपाईँ परमेश्वरमा भर पर्नुहोस्। किन भन्दाखेरि हितोपदेशको पुस्तक 18:10 के भन्छ भन्दाखेरि परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भनिकन लेखिएको छ। तपाईँले मेरो शरणस्थान र बलियो धरहरा जहाँ हामी शरण पाउँछौँ त्यो नाउँ चाहिँ परमप्रभुको नाउँ हो। आमेन। उहाँले जसरी आफ्नो चल्लाहरूलाई जसरी एउटा पोथीले पखेटाले च्याप्छ, त्यसरी नै उहाँले तपाईँलाई मलाई सुरक्षा दिनुभएको छ। हामी धन्यवादी हुनुपर्छ। आमेन। यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई बुझ्नु पर्दछ। आज कैयौँ पटक हाम्रो हृदयहरू हाम्रो परमेश्वरबाट टाढा भइराखेको होला। आज हाम्रो यदि हृदय चाहिँ परमप्रभुबाट टाढा भएको छ भने आज हामी पश्चाताप गर्दै यी दिनहरूमा पश्चातापी भएर हाम्रा मानिसहरूको निम्ति हामीले प्रार्थना गर्ने समय आएको छ, किनभने उहाँलाई खोज्ने समय आएको छ। यशैया 55:6 अनि 7 के भन्छ भन्दाखेरि जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ भनिकन यहाँनिर लेखिएको छ। यस कारणले गर्दा यी दिनहरू आफ्नो हृदय फर्काएर मन फिराएर हामी प्रभुमा आउनुपर्छ। पश्चातापी भएर घुँडा टेकेर जिउ प्रभु भनिकन जब हामी प्रभुलाई खोज्छौँ भनेदेखि प्रभुको वचनले भन्दछ, तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु भनिकन लेखिएको छ। परमेश्वरको उपस्थिति भित्रमा चाहिँ तपाईँले मेरो सुरक्षा छ। येशूको नाउँमा चाहिँ तपाईँले मेरो प्रोटेक्सन छ। आज विश्वमा यो कोभिड-19 को भ्याक्सिन चाहिँ बनेको भए तापनि शक्तिशाली र कारगर छैन, किनभने त्यसको विरुद्धमा लड्न सक्ने भ्याक्सिन चाहिँ बनेको कुरा हामीले प्रमाणित पाएका छैनौँ। यस कारणले गर्दाखेरि एउटै मात्र शरणस्थान चाहिँ आज तपाईँ र मेरो निम्ति प्रभु येशू हुनुहुन्छ। जब प्रभु येशूमा हामी भरोसा राख्छौँ, हामी प्रभु येशूमा विश्वास गर्नेहरूको शरणस्थान चाहिँ प्रभु येशू नै हुनुहुन्छ। उहाँद्वारा मात्रै तपाईँ र मेरो जीवनका दिनहरू चाहिँ लामा हुनेछन्। तपाईँ मेरो जीवनको आयु चाहिँ लामो हुनेछ। परमेश्वरको वचनले यही कुरा भन्दछ। किन भन्दाखेरि परमेश्वरको पुत्रद्वारा नै हामीले उहाँमा नै हामीले जीवन पाएका छौँ। जुन जीवन चाहिँ उहाँको रगतले किनिएको, मूल्य चुकाइएको जीवन चाहिँ हामीले पाएका छौँ। आमेन। उहाँले त्यो मूल्य चुकाउनु भएको छ तपाईँ र मेरो निम्ति, ताकि हामी जिउन सकौँ भनिकन। यस कारणले गर्दा आज तपाईँ निराश हुनुहुन्छ भने नडराउनुहोस्। भोलि के खाउँला, पर्सि के खाउँला, अब घरमा खानेकुरा पनि छैन, घरमा समस्या छ, अब के गर्ने भन्दै हुनुहुन्छ भने तपाईँ निराश हुनको लागि आवश्यकता छैन। तपाईँ निराश नहुनुहोस्। तपाईँलाई म उत्साह दिन चाहन्छु यो समय तपाईँ निराश नहुनुहोस्। किन भन्दाखेरि आज तपाईँको जीवनमा आएको अभाव, घटी कमीले तपाईँको जीवनमा चाहिँ कष्ट ल्याएको होला। भजन सङ्ग्रह 111:5 यसरी भन्दछ, उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ भनिकन लेखिएको छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ। उहाँले चाहिँ जब हामी उहाँको भय मान्छौँ भनेदेखि, उहाँको डर भयमा हामी रहन्छौँ भने उहाँले भोजन जुटाउनुहुन्छ। खानको लागि चिन्ता नगर्नुहोस्, किनभने आकाशमा उड्ने पंक्षीलाई हेर, के तिनीहरूले खाँदैनन् र भन्ने कुरा प्रभु येशूले बोल्नुभएको वचनलाई याद गर्नुहोस्। तपाईँलाई वास्ता गर्ने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। उहाँ तपाईँको औधी वास्ता गर्नुहुन्छ। उहाँ तपाईँलाई खोज्नुहुन्छ अनि तपाईँ सधैँ उहाँमा रहेको चाहनुहुन्छ। आज तपाईँलाई चाहिँ वास्ता गर्नुहुन्न, परमेश्वरले मलाई वास्ता गर्नुभएको छैन भनेर यदि तपाईँ त्यस्तो प्रकारले सोच्नु भएको छ भने नि, पहिलो पत्रुसको पुस्तक 5:7 के भन्छ भने, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेखिएको छ। तिमीहरूको वास्ता उहाँले गर्नुहुन्छ भन्ने वचनलाई याद गर्नुहोस्। भोलि के खाउँला, पर्सि के खाउँला भन्ने कुरा, भोलि के होला भनेर त्यसै नसोच्नुहोस्। तर तपाईँले सोच्ने कुरा, प्रभु तपाईँ मसँग हुनुहुन्छ, तपाईँको सुरक्षा मसँग छ, मेरो परिवारसँग छ, जिउ प्रभु भनेर सरेन्डर गरेर घुँडा टेकेर प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर्ने दिनहरू हुन्। आफ्ना मानिसहरूको लागि, आफ्नो छिमेकीको लागि, सुरक्षाको लागि, आशिषको लागि प्रार्थना गरौँ। किन भन्दाखेरि यी दिनहरूमा चाहिँ परमेश्वर उहाँको नजिकको सम्बन्धमा जानको लागि तपाईँले मलाई आह्वान गर्दै हुनुहुन्छ। तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। तपाईँलाई अझै पनि म उत्साह दिन चाहन्छु। यशैया 54 अध्यायको 17 पदले के भन्छ भन्दाखेरि, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जीवलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ भनेर लेखिएको छ। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। आज यो कुरालाई याद गर्नुहोस्, किनभने जस्तो सुकै प्रहार किन नआओस् जीवनमा, तर तपाईँ जति शक्तिशाली त्यो हतियार हुँदैन। तपाईँ नै विजय हुनुहुन्छ भन्ने कुरा वचनमा लेखिएको छ। तर तपाईँको शरणस्थान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। भजन सङ्ग्रह 91:9 र 10 पद अनुसार हाम्रो शरणस्थान चाहिँ येशू ख्रीष्ट हुनुपर्छ। आमेन। येशू ख्रीष्टमा भएर हामी विजय हुन सक्छौँ। यस कारणले गर्दाखेरि यदि तपाईँको जीवनको शान्तिहरू खलबलिएको छ, तपाईँको जीवनमा शान्ति छैन, चैन छैन, निन्द्रा छैन, तपाईँको जीवनमा चाहिँ अशान्ति छ, तपाईँको जीवनमा धेरै कष्ट छ, अनि तपाईँको जीवनमा धेरै प्रकारको तनाव छ भने यो कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टको वचनले यूहन्ना 14:17 शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेर लेखिएको छ। पहिले यूहन्ना 4:18 के भन्छ भने डरको सम्बन्ध दण्डसँग हुन्छ भनेर लेखिएको छ। तपाईँ नडराउनुहोस्, भयभीत नहुनुहोस्, परमेश्वरको शान्तिलाई खोज्नुहोस्। उहाँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँ चाहिँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। जकरिया 2:8 अनुसार परमेश्वरको आँखाको नानी हुनुभएको कारणले उहाँले तपाईँलाई औधी वास्ता गर्नुहुन्छ, उहाँले फिक्री गर्नुहुन्छ तपाईँको। यसकारण तपाईँ बलियो हुनुहोस्। यो समय आफू बलियो भएर आफ्नो छिमेकीलाई, परिवारलाई बलियो बनाउनुहोस् मण्डली। अनि सरकार लकडाउन भनेको छ भने लकडाउनमै बस्नुहोस्, बाहिर ननिस्किनु भने ननिस्कनुहोस्। तपाईँले सरकारले तोक्नु भएको नीति नियमलाई पनि पालन गर्दै परमेश्वरको राज्यमा उहाँतर्फको विश्वास बलियो बनाएर, जरा गाडिएर, साहसी भएर प्रभुको राज्यमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। आउनुहोस्, प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको निम्ति। प्रभु, तपाईँ शरणस्थान हुनुहुन्छ, कुनै ढुङ्गो हुनुहुन्छ, बलियो धरारा हुनुहुन्छ। तपाईँमा मात्र प्रभु सुरक्षा छ। आज जस्तो सुकै प्रकारको प्रभु आज यी दिनहरूमा मानिसहरूले मिडियामा विभिन्न प्रकारको भिडियोहरू राखेको कारणले, प्रचारबाजीको कारणबाट आइरहेको कोभिड-19 को सङ्क्रमणको कारणले आज धेरै मानिसहरू हतोत्साहित भएका छन्। पिता, ती हरेकको निम्ति एउटै मात्र बल र शक्ति तपाईँ येशू हुनुहुन्छ। तपाईँ नै शरणस्थान हुनुहुन्छ प्रभु। हरेकलाई प्रभु तपाईँलाई विश्वास गर्नको लागि, तपाईँको उपस्थितिमा आउनको लागि, तपाईँमाथि भर परेर जिउनको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको स्वर्गीय सुरक्षा र रगतको घेरा लगाउँदछु, पवित्र आत्माको आगो घेरा लगाउँदछु। प्रभु, तपाईँ सुरक्षा र आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all.